यति लामो छ क्वेसन पनि राम जाब so So hey everyone, welcome back to my another vlog. I hope होइन हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। चड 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 लाएर इक्जाम चाहिँ दिएर आइसकेँ। अनि जस्ट आज चाहिँ नेपाली सब्जेक्ट थियो होइन। अनि जस्ट देख्न सक्नुहुन्छ क्वेसन पेपर चाहिँ हाम्रो न्युज पेपर जत्रै छ क्या, सेम होइन, न्युज पेपर जत्रो त्यत्रै छ क्या क्वेसन पेपर चाहिँ देख्न सक्नुहुन्छ। यति लामो छ क्वेसन पनि राम जाब 16वटा क्वेसनको लागि यति धेरै होइन, धेरै पनि छ नि त यहाँतिर, त्यही भएर होइन नेपाली सायद प्रायः होइन लामै आउँछ कि नेपाली क्वेसन चाहिँ, किनकि सजिलो हुन्छ भनेर होइन। अनि मस्त यहाँ यत्रो धेरै क्वेसन छ, अनि यता पछाडि पनि छ क्या क्वेसन चाहिँ देख्न सक्नुहुन्छ है। यति धेरै क्वेसनहरू छ, देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। क्वेसन चाहिँ एकदम हार्ड पनि थिएन, एकदम नर्मल पनि थिएन, ठिक ठिकै थियो, राम्रोसँगले दिएँ इक्जाम चाहिँ। जस्ट मैले छोडेको भनेको एउटा 12 नम्बरको क्वेसन हो, यहाँ चाहिँ टिक लागेन होइन, त्यही मात्र छोडायो, अरू सबै लेखिदिएको क्या। 200 कति 50 वर्डमा पनि थियो, 175, 125 वर्डमा पनि थियो, सबै लेखिदिएको, कुनै पनि छोडेन। एउटा 12 नम्बरको छोडेँ किनकि त्यो अलिकति टाइम पुगेन, त्यही भएर 3 घन्टाले पनि पुगेन, कस्तो ल्याङ लाग्दैन, अलिकति टाइम वेस्ट भइहाल्यो। ल त चढ अब खाना पनि खाएन, बिहानै 7 बजीतिर गएको खाना खानुपर्ने हुन्छ। गर्मीले मर्न लागिसक्यो है, गर्मी अचेल धेरै बढिरहेको छ क्या दिन प्रतिदिन, त्यसोले गर्दाखेरि ल है त यहाँ छ क्वेसन पेपर। अब खानासाना खाएर यसो एक निन्द्रा सुत्नुपर्ने हुन्छ। राति म ढिलो सुतेँ क्या, 12 बजीतिर सुतेँ, निन्द्रा चाहिँ कम्प्लिट गरेर जानुपर्ने हुन्छ इक्जाम दिन चाहिँ, त्यही भएर यस्तो कस्तो बोर लागेर अहिले हात पनि छिटो चल्नु साह्रो ढिलो चलिरहेको थियो क्या। अनि नजरा चाहिँ यस्तो छ, पानी चाहिँ परेको छैन, हिजो दिउँसो चाहिँ मस्त पानी परिरहेको थियो। डाँडाहरू पनि यस्तो दामी दामी भएको छ, पारी पारी देखेको डाँडाहरू होइन, यता पारीतिर पनि गाउँहरू छ होइन, च्याउडा लाएर। ल त के कस्तो हुन्छ भेटौँला हामी अगाडि भ्लगमै। ल यार 1x मात्र हुन्छ त हौ, मैले फोकेमा राखेको थिएँ त्यही भएर होला। ल त यस्तै हो गाइस, अब खानासाना खाएर अनि रेस्ट गरेर अनि फेरि भ्लगमा भेट्नेछु त च्याउडा लाएर। सो एभ्रिवान, म चाहिँ जान लाग्दैछु अहिले सिमेन्ट फ्याक्ट्री होइन, सिमेन्ट फ्याक्ट्री चाहिँ होइन के भन्ने, सिमेन्टको उद्योग भनौँ न होइन, के भन्छ त्यही त होला नि होइन। यता माथि जाँदैछु, माथि होइन सिधाली भनौँ न, सही कुरा भन्नुपर्दाखेरि चाहिँ सिधाली यहाँनिर माथि छ सिधाली भन्ने ठाउँ, जुन कि यहाँबाट देख्दैन अहिले, अगाडितिरबाट देख्छ, कुवारे पुग्नुभन्दा अगाडि यहाँनिर खान्डरबाटै देख्छ, अहिले देखाउनेवाला छु। अनि के कस्तो हुन्छ अनि जाउँ होइन। अहिले बेलुका पानी त पर्न आँटेको छैन नि, बेलुका हुन लागिसक्यो होइन, त्यही 2 2:30 भइसक्यो, हिँड्न लागेको छु म यहाँबाट। के कस्तो हुन्छ गाइस, राइडमा जानेवाला छु। ल त अगाडितिर गएर भेटौँ भ्लगमा, किन ढिलो हुन लागिसक्यो, let's go. Everyone, म पुग्नुपर्ने चाहिँ यो माथिको सेतो टावर घर छ नि, घर जस्तै होइन, त्यहाँ पुग्नुपर्ने हो क्या। एभ्रिवान, म चाहिँ हल्का अगाडिबाट 200 मिटर अगाडिबाट चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ, किनकि म त लोडिङ जाने बाटो चाहिँ यता हो, हल्का अगाडि जानुपर्छ। एभ्रिवान, म चाहिँ माथि मन्दिरभन्दा माथि जङ्गलतिर आइसक्यो। यो भिडियो बनाउँदा चाहिँ गीतहरू कट भएको भएको छ, के भएर I don't know, यस्तो डेन्जर जङ्गल छ, त्यो जङ्गलमा म एक्लै छु, के डर हो होइन। सो एभ्रिवान होइन, वन कुखुरा देख्न सक्नुहुन्छ है, बबाल छ यार। सो एभ्रिवान होइन, पछाडि चाहिँ अटो आउँदैछ मस्तले, म त्यसलाई चाहिँ जित्न ट्राई गरिरहेको छु, त्यति स्पिड हाकिरहेको थिएँ। ल त माथि गएर भेट आइसक्यो, देख्नुहुन्छ है मस्त आउँदैछ अटो चाहिँ। अटो पनि चलाउनु थालेको, पहिला चाहिँ चल्दैन थियो उकालो, अहिले जस राम्रो भएछ डेभलपमेन्ट। चिनेको दाइ हुनुहुँदो रहेछ अटोमा चाहिँ होइन, मैले बुझेकै। जस्ट घिर्लिङको यहाँ हेर्नु न कतिवटा व्हिलहरू छ क्या यहाँ माथि हेर्नु त, यत्रो नभए त ओभरलोड कसरी थाम्न सक्थ्यो र होइन। एभ्रिवान होइन, म चाहिँ दुम्रे थुम्काभन्दा सिधा यता, सिसाखानीभन्दा सिधा यता लोडिङ आइसकेको छु। दुम्रे थुम्काभन्दा तल्लो हाइटमा पर्छ क्या चिसाखानी चाहिँ, सिसा ए यार सिधाली। अनि यत्रो ठुलो ल्यान्डस्लाइड रहेछ, यो चाहिँ रोक्नको लागि यहाँ जालीहरू लगाएको छ। राम्रो यार, पुरै डाँडा नै भत्केछ क्या, त्यो बमहरू पड्काएर होला सायद, माथि त्यो ढुङ्गाहरू फुटाउनुलाई होइन, बमहरू पड्काएर भाइब्रेट हुन्छ नि त, त्यही भाइब्रेटको असर यता परेको जस्तो लाग्यो। अनि घिर्लिङ चाहिँ यहाँ पर छ क्या, एउटा होलबाट छिर्छ कि त्यहाँ मुनि मुनिबाट, म देखाउनेवाला छु त हल्का अगाडि जाउँ। लास्ट गर्मी छ यार। फाइनली मलाई कति टाइम लाग्यो यार, 1 आवर्स त लाग्यो मजाले।
3:30 जति चाहिँ भइसक्यो होला टाइम है। म माथि नै डाँडा पुग्ने ट्राई गर्छु। यो लोडिङको खासै गलेन जस्तो लाग्यो मलाई। यही पसिना मात्र निस्क्यो निस्क्यो अघिदेखि है। फाइनली एभ्रिवान डेस्टिनेसनमा आइसकेको छु। अनि चढ लाएर यताको चाहिँ यो ढुङ्गा जस्तो लाग्ला, तर यो कङ्क्रिट है गाइस, पुरै सिमेन्टको बनाएको छ क्या यहाँनिर चाहिँ। ल्यान्डस्लाइड धेरै भएको भएकोले गर्दाखेरि होला पुरै कङ्क्रिटलाई भित्तामा फ्यालेर होइन दह्रो बनाएको छ क्या। अनि घिर्लिङ चाहिँ कहाँबाट गएको छ भन्दाखेरि म देखाउनुवाला छु, जुन चाहिँ मैले अगाडि देखाउनु भनेको थिएँ। ओइ छ नि त्यहाँ, ओइ झन्डै झरेन। घिर्लिङ चाहिँ कहाँबाट छ भन्दाखेरि यहाँ मुनिबाट छ क्या। यहाँ पनि पुरै यो कङ्क्रिट नै हो सबै यिनीहरू। अनि यहाँबाट छिरेको क्या घिर्लिङ चाहिँ, यहाँबाट अन्डरग्राउन्ड हुँदै होइन यत्रो मुनिबाट खनेर है। आम्मामा यार कति मेहनत लाग्यो होला, कति वर्ष लाग्यो होला। मुर्कुची क्या दामी देखिरहेछ। मुर्कुची चाहिँ यहाँनिर छ क्या, देख्न सक्नुहुन्छ है। मेरो मोबाइलले भ्याएन क्या, स्यामसङ S25 26 भए चाहिँ मजाले भ्याउँथ्यो। अनि यस्तो बवाल छ यार, देख्न सक्नुहुन्छ। यो सबै सिमेन्टको उयो निक्लेको हो क्या, यो चुनको उयो पानी निक्लेको क्या, के त्यसलाई के भन्छ हौ, देसी ग्यास घन्टा फर्क होइन। मस्त। यहाँनिर चाहिँ यो जुन मैले अघि देखाएको थिएँ नि सेतो घर होइन, यो घर चाहिँ हो क्या। त्यो घर चाहिँ यहाँनिर चाहिँ जस्ट काम गर्ने मान्छेहरू सायद बस्नुहुन्छ होला होइन, त्यही लाग्छ। अनि पहिला चाहिँ हामीलाई यस्तो लाग्थ्यो कि है, तँलाई सेतो घरमा लैजान्छ यताउता गल्ती गरिस् यताउता भनेर बच्चामा डर देखाइदिन्थ्यो क्या आमाहरूले। अनि त्यो घर चाहिँ यही घर देखिन्थ्यो होइन, जेल जस्तै लाग्थ्यो हामीलाई चाहिँ, जेल हो या होइन मलाई केही पनि थाहा छैन, म जाँदिनँ पनि उतातिर है, जानु पनि हुँदैन। लाइम नै जस्तो लाग्छ मलाई चाहिँ होइन, लाइम भनेको चुन हो होइन, चुन ढुङ्गा हो क्या लाइम भनेको चाहिँ। त्यसको त्यो लिक्विड हुन्छ क्या एउटा दुध जस्तो निस्किन्छ, त्यो सेतो हुन्छ नि त, त्यस्तो त्यो पानी नै, पानीले काटेर निस्किन्छ। ओए मा आम्बो ज्या, यहाँनिर चाहिँ के हो यार, मान्छेहरू बस्नुहुँदो रहेछ है। भित्र चाहिँ देखाउन चाहिनँ मैले, अर्काको पर्सनल हाउस है। जस्ट बाहिरबाट हेर्न होला, एकदम बवाल छ, क्वार्टर भनौँ न मान्छेहरू बस्नुको लागि। अनि त्यो जुन घिर्लिङ थियो नि अहिलेको, त्यो घिर्लिङ चाहिँ यहाँ निस्किन्छ क्या, यहाँ तल निस्किन्छ क्या डाइरेक्ट त्यहाँबाट है, यताबाट भित्रभित्रबाट भित्रभित्रबाट यहाँ निस्क्यो यार। सो एभ्रिवान अङ्कललाई चाहिँ पर्मिसन लिइसकेको थिएँ होइन। अनि जस्ट यहाँनिर चाहिँ कङ्क्रिटै कङ्क्रिट छ क्या पुरै वालैभरि है। यत्तिको चाहिँ हुनु पऱ्यो खाने भएपछि त है, बवाल छ यार। यता छ यता छ, अनि ढ्यान ट्याङ यहाँनिर निस्किन्छ घिर्लिङ चाहिँ तल। हामी माथितिर जानुपर्ने हुन्छ, के कस्तो हुन्छ अगाडितिर जाउँ। यहाँ मुनि चाहिँ जान मिल्दैन होला सायद मलाई लाग्यो होइन। माथि चाहिँ गएर अनि त्यहाँबाट सर नजर देखाउँछु है त म। ल त एभ्रिवान हामी चाहिँ माथि जाउँ, एकैचोटि यहाँनिर गएर भेट्छु त म। अति नै गर्मी भएर म चाहिँ आइसकेँ माथितिर होइन, गाउँबाट चाहिँ, के अरे घरबाट घरतिरबाट। ल हेर्नु नजारा चाहिँ यस्तै छ है, यस्तो बवाल बवाल छ। यहाँ चाहिँ यो बेल्टहरू छ नि, यो बेल्टबाट चाहिँ, यो बेल्टकै मेसिनै भनिदिउँ न त यार, के बेल्ट भन्नु। त्यहाँबाट चाहिँ माटो तल कलेक्ट हुन्छ, त्यहाँबाट चाहिँ फेरि तलतिर जेसिबीले हालेर अनि त्यहाँबाट सर माटो होइन ढुङ्गा भनौँ न, त्यहाँबाट चाहिँ जान्छ उतातिर केमा घिर्लिङमा होइन। अनि त्यहाँ पानी जमाएर चाहिँ त्यहाँ चाहिँ पोखरी जस्तै लागिरहेको मलाई चाहिँ होइन, होइन रहेछ है। घरिघरि यस्तो गलत फ्यामिलीहरू भइहाल्छ होइन। चढ लाएर माथि जाउँ, माथिको नजारा चाहिँ यस्तो बवाल छ कि म देखाउनु। 3000 टन प्रति घन्टा अरे, आमामा 3000 होइन फेरि 300 हो, एउटा जिरो मिस्टेक भएको। यहाँ पनि एसी लगाएको छ क्या मस्तलाई, म यहाँ देखाउनु हाल्छु। ओए यहाँबाट चाहिँ टिफरले ल्याएर यहाँनिर चाहिँ छोडिदिन्छ होइन, के चुन ढुङ्गा यस्तो ढुङ्गाहरू।
लाग्दैछ है। ओए गाइज, हेर्नु न यहाँ यस्तो डेन्जरस छ यार। यहाँ बाहिरभन्दा भित्र हेर्नु न, आम्मामा। तपाईँहरूले त के देख्छ र, राम्रोसँगले देखिँदैन क्या, जति राम्रो देखिन्छ। यहाँ एउटा पानी पनि लाग्दो रहेछ यहाँनिर है। अनि यहाँ मेसिन चाहिँ एकदम बबाल छ। यता अगाडि त जान मिल्दैन मलाई थाहा छ होइन, त्यसैले म जाँदिनँ पनि। र यहीँबाट चाहिँ नजारा देखाउनेवाला चाहिँ यस्तो छ है। यहाँ सिँढी रहेछ मान्छेहरू जानको लागि। हम नहीं जाएंगे भाइ, हम नहीं जाएंगे। यत्रो ठुलो छ क्या आम्मा यार, फर्स्ट टाइम आएको यार। अनि यहाँ अरू पनि देखाउनु पऱ्यो भने कता हो? ए यहाँबाट चाहिँ तलतिर छ। कति तल घरभन्दा अग्लो छ क्या आम्मा, त्यही 3-4 फ्लोरको घर जति भन्दा अग्लो छ क्या यहाँनिर चाहिँ है। देख्न सक्नुहुन्छ यहाँदेखि हेर्दा त नजिक देखेको होला नि तपाईँहरूको आँखाले है। यहाँ छ है, हेर्नु न माथि जान आम्मामा यार, डेन्जरस हो क्या, डेन्जरस होइन, मस्त भनौँ न, के के डेन्जरस छैन। ल यस्तै छ है। मेन इन्डस्ट्री त माथिबाट पो राम्रो देख्ने रहेछ यार। मस्त तरिकाले क्रसर पुरानो होइन, यत्रो बच्चा रहेछ यसको चाहिँ होइन। ए यसको दामी छ है, उड्न पनि सक्दैन रहेछ बिचरा, भर्खरै आफूसँग लिएर हिँडेको रहेछ है। मैले चाहिँ अटाएको छु। अब यसलाई म लिँदिनँ क्या, यसलाई चाहिँ म यहीँ उसलाई नै छोडिदिन्छु, उसलाई माउसँगै जान्छ है। यसो फोटो मात्र खिच्नु। यहाँनिर ढुङ्गामा लुकिरहेको रहेछ क्या, त्यसैले मैले चाहिँ लिएँ। अब यसलाई चाहिँ म दिन्छु, त्यो माउलाई पनि दिन्छु है, लिन्छ लिँदैन त्यसले, एउटा फोटो लिउँ अनि त्यसपछि माउसँग छोडिदिउँ, जान्छ जाँदैन है। आइज, यसलाई यतातिर छोडिदिनुपर्छ, यसलाई लाँदैन नत्र। यसलाई यतातिर ल्याएर छोडिदिउँ ल, नत्र फेरि लाँदैन क्या, त्यहीँ राखिदिन्छु म यहाँनिर है। गयो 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 गयो, कस्तो मजाले गयो यार। त्यो चाहिँ कहाँ छिर्यो यार, एकैछिनमा गायब भयो। उहाँतिर भित्र छिरेछ, त्यो माउले भेटिहाल्छ आफै। हजुर हजुर हजुर, भेट्छ होला।
माउले भेट्छ नि, टाढा छ।
उहाँ थियो, यहाँ ढुङ्गामा छिरिरहेको रहेछ। ओ भाइ गाइस, सुन पनि भेट्दो रहेछ यहाँ चाहिँ। कहाँ पुगेर आउनुभयो? फर्किनु भएको? पसल छ क्या यहाँ? छैन, म पनि फर्किन्छ त्यहाँ माथि जान्छु, यसो भिडियो सिडियो गरेर। दाइ हुनुहुन्छ, ल बिस्तारै जाने, म पनि बाटोमा भेट्छु होला, स्पिड फेरि बबाल हुन्छ। सो यहाँनिर चाहिँ के भन्नु, एक्सकाभेटरहरू चाहिँ छ है, देख्न सक्नुहुन्छ दुई तिनवटा। ए भल्भो भनेको चाहिँ यो हो क्या, म त्यसको साइजमा पनि आउँदिनँ होला क्या। त्यसको हाइटमा छोइगयो म पनि, हल्का म अग्लो रहेछ यार, झन्डै म जत्रो छ टायर पनि। तर यो ट्रक चाहिँ फेरि हेर्न सक्नुहुन्छ साइकलको गाडी त। अनि यस्तो अरू पनि छ यहाँनिर चाहिँ देख्नुहुन्छ, यता यता पनि छ है। ऱ्यान्डमली मैले भिडियो बनाएको छु किनकि भिडियो बनाउनु मिल्छ भनेर। त्यस्तै भल्भो अर्को पनि यहाँनिर छ क्या, पहिला पहिलादेखिको छ यार, अहिलेसम्म चल्ने भनेको चाहिँ मलाई यिनीहरू नै लाग्यो क्या। यिनीहरू यो चेनवाला भए कस्तो छ यो हेर्नु, यो हेर्नु त नमुना छ यार, खतरा खतरा छ है। फोटोसोटो यस्तो एक दुईवटा खिचेँ। कति वर्षको अगाडिदेखिको भल्भोहरू चाहिँ छ यहाँ देख्न सक्नुहुन्छ है, कति ठुल्ठुलो छ टायरहरू पनि। अनि यहाँनिर चाहिँ चेनवाला यो के हो यार, D155A छ है। यसको काम चाहिँ ढुङ्गाहरूलाई उयो गर्ने रहेछ, जेसी जस्तै टाइपको रहेछ तर चेनवाला है। सब्सक्राइबर भेटेँ अङ्कल होइन, ल चेस गर्नु त अङ्कल, ल अङ्कल, ल अङ्कलहरू चाहिँ बस्नु हुँदो रहेछ। मेरो च्यानल एउटा सब्सक्राइब भयो है, अङ्कलको पनि मोबाइल छ भने सब्सक्राइब गर्नुहुन्छ है, गर्नुहोस् कृपया। अनि म जाँदैछु अब चाहिँ म अगाडितिर त्यो के भनौँ, खानी नै भन्छ नि यसलाई। हजुर, उदयपुर सिमेन्ट फ्याक्ट्री अरे है। ध्यान टाढा देख्नुभयो गाइज, यत्रो पहाड यहाँ सिङ्गो थियो क्या, यत्रो थियो होला है, अहिले चाहिँ छैन कोही पनि। मस्त देखिन्छ हुन्छ। ओइ ढुङ्गा झर्छ क्या हो यार, यो झार्दिनँ ल। मेरी बस की बात नहीं है गाइज, यति सजिलो ढुङ्गा झर्ने भने होइन। यहाँ बमहरू लगाउनुको के कारण थियो त होइन, बमहरू लगाएर ब्लास्टिङ गर्नुको। यत्रो ढुङ्गाहरू छ नि त यहाँ, यिनीहरू सब ब्लास्टिङ हुन्छ क्या ढुङ्गाहरू बमहरूबाट। ओ यो बम त होला यो, तर होइन यो फेरि बम जस्तो त लाग्दैन यार मलाई, केही होला। ए मैले बुझेँ बुझेँ, त्यो जब बम भित्रतिर लगाएर अनि मान्छेहरू भागेर आएर यहाँभित्र बस्ने हो क्या अरे क्या, यहाँभित्रबाट चाहिँ ब्लास्टिङ गर्ने होला, भित्रबाट बसेर चाहिँ कुनै ठाउँमा चाहिँ ब्लास्टिङ गर्ने होला, त्यो ढुङ्गाहरू आएर मान्छेलाई नलागोस् भनेर चाहिँ। सो एभ्रिवान, चाहिँ यहाँ माथि आइसकेको छु, जहाँ चाहिँ फ्याक्ट्री के यार। अनि यतातिर छ भोरले है, ए पारी देख्न हुन्छ भोरले चाहिँ। गोरुको नजारा चाहिँ यस्तै छ। ड्राइभर नआएको अङ्कलले चाहिँ मलाई चिन्नुहुने रहेछ, उहाँले चाहिँ मेरो भिडियोहरू पनि हेर्नु भएको रहेछ। त्यसैले गर्दाखेरि गाइज भिडियो बनाउनु पनि एकदम इम्पोर्टेन्ट नै रहेछ भन्ने कुरा आज आएर थाहा भयो। अनि जस्ट म चाहिँ अहिले अलिकति छिटो बोलिरहेको छु, किन भन्दाखेरि मसँग टाइम नै छैन, प्लस मसँग स्टोरेज पनि छैन होइन। भिडियो नै आज यति धेरै भइसक्यो कि स्टोरेज चाहिँ फुल भइदिइसक्यो है। त्यो अरू अरू एपले पनि धेरै खाइदिन्छ, आइफोनको अब क्लाउडहरू के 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 अन हुन्छ है, त्यसैले गर्दाखेरि। अनि ढुङ्गा चाहिँ यस्तो छ है, ओए झन्डै लडेन यार। ल त अनि म चाहिँ जानुपर्ने हुन्छ घर। अनि भिडियोको इन्ड पनि यतैतिर गरौँ होइन, चटो लाएर, किनकि अब मसँग हल्का टाइम पनि छैन, रात पनि परिसक्यो, भिडियो पनि लामो बनिसक्यो। डे टू थियो एक्जामिनेसनको, त्यसमा पनि राइड मिसाइदिएको आज। ल त आज भिडियोहरू कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइज, सी you tomorrow.